आज म संविधानको विषयमा छलफल गर्दैछु र संविधानको एउटा धारा मेरो सवाल बनेको छ। त्योभन्दा अगाडि म यो सदनमा र देशलाई यो संविधान देखाउन चाहन्छु। जब यो संविधान यहाँ लन्च हुँदै थियो तब बर्डर बन्द थियो, बाहिर हंगामा थियो, दबाब थियो चारैतर्फबाट, तर पनि यो लन्च गर्न पूर्व राष्ट्रपति रामवरण यादवज्यूलाई सम्झिन चाहन्छु। त्यस बेलाका सभामुख सुभाष नेवाङ सरलाई सम्झिन चाहन्छु र उहाँ त हुनुहुन्न हाम्रो बिचमा, श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। र म फेरि पनि यसलाई ढोग्न चाहन्छु, किनभने आज प्रधानमन्त्रीजीले जे यहाँ उभिएर वक्तव्य गर्नुभयो, दिनुभयो, त्यो देशप्रति घातक कुरा हो। देश यस्तो गम्भीर विषय पनि यस्तो हल्का रूपमा प्रधानमन्त्रीले लिनुभयो, यो कताबी मान्ने छैन। त्यसकारणले प्रधानमन्त्रीले आफ्नो देशको सवालमा, जनताको सवालमा, आफ्नो भूको सवालमा यस्तो गैर जिम्मेवारी बोल्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको थिएन। तर पनि हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई असुक्षण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्दै हामी हाम्रो संविधान पनि अगाडि बढेको छ र हामी नेपाली जनता पनि यही संविधानलाई टेकेर अगाडि बढेको छौँ। आज यही संविधानले बहुजातीयको, बहुभाषीयका कुराहरूलाई लिएर अगाडि हिँडेको छ। आज यही संविधानले हिमाल पहाड तराईको कुरा गर्छ। आज यही संविधानले हरेक जात जातिको बीचको क्षमता, समानताको सवाल कुरा गर्छ र सिङ्गो मानव अधिकार संरक्षणको सवालमा मेरो यो संविधानले कुरा गर्छ र म यही संविधानमा बाँधिएको छु, मेरो देश पनि यही संविधानमा बाँधिएको छ र यही संविधानमा आज ऐन, कानुन, नियमावली, नियम जे जे बनेका छन् यही संविधानमा रहेर अगाडि बढ्ने हाम्रो प्रयत्नलाई आज हामी जानी नजानी आज प्रधानमन्त्रीको भोइसमा मलाई फिल भयो, हामी भू राजनीतिमा फसिसक्यौँ। प्रधानमन्त्रीले मिस्टेक गर्नुभएको होइन, प्रधानमन्त्रीलाई कहीँबाट यो दबाब आयो या किन बोल्नुभयो, उहाँले आएर जवाफ दिनुपर्छ। होइन भने देशको प्रधानमन्त्री सम्मानित रूपमा सम्मानका साथ राजीनामा दिएर जाँदा हुन्छ, केही फरक पर्दैन। देश जोखिममा राख्न पाइँदैन, नेपाली जनता जोखिममा राख्न पाइँदैन। देशको प्रधानमन्त्री कस्तो अचम्मको कुरा, उहाँलाई एडभाइस दिने टिमलाई म भन्न चाहन्छु, तपाईँहरूले गलत एडभाइस दिइरहनु भएको छ, सही एडभाइस दिनुहोस्, किनभने प्रधानमन्त्री तपाईँको मात्रै होइन, यो देश र जनता यो सदनको पनि हो, सही सल्लाह दिनुहोस्। र यसैमा संविधान संशोधन विषयको कार्यविधिमा 3 उपनियम 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि संविधानको धारा 274 को उपधारा 4 र अनुसूची 6 मा उल्लेखित विषयको हकमा सोही उपधारा र अनुसूचीमा लेखिएको अवधिभित्र सहमतिका लागि प्रदेश सभामा पठाउनु पर्नेछ भनेर लेखिएको छ। यसैमै संविधानको धारा 274 को उपधारा 3 बमोजिम सङ्घीय संसदको कुनै पनि सदनमा पेश भएको विधेयक सम्बन्धित सदनमा प्रस्तुत भएको 30 दिनभित्र सर्वसाधारण जनताको जानकारीका लागि सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्ने बाध्यात्मक व्यवस्था रहेकोले हाम्रो प्रतिनिधि सभाको नियमावलीको नियम 140 को उपनियम 1 को व्यवस्था पर्याप्त छ। यहाँ तर राष्ट्रिय सभामा उत्पत्ति भई सन्देश सहित प्राप्त भएको संविधान संशोधनका विधेयक यस उपनियम बमोजिम प्रकाशन गर्नुपर्ने छैन। प्रोभिसो क्लज आवश्यक छैन, यो हटाउन आग्रह गर्दछु, किनकि नियमावलीमा आवश्यक वाक्यांश राखेर लामो बनाउन आवश्यक छैन। यो लिगल ड्राफ्टिङको हिसाबले पनि व्यावसायिक प्रोफेसनल मानिँदैन। मलाई लाग्छ मैले यति भनिराख्दा फेरि पनि मेरो देशको संविधान, देशको सवालमा हामी सबै गम्भीर हुनुपर्छ र हामी अगाडि बढ्नुपर्छ। आज हामी नयाँ पुरानो जे जस्तो यहाँ भए पनि।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली मसौदामाथि हामी छलफल गरिरहेका छौँ।
र केही मेरा संशोधनहरू पनि छन्। त्योभन्दा पूर्व मैले संशोधनका विषयभन्दा अगाडि आजै सम्माननीय प्रधानमन्त्रीज्यूले यो संसदमा आएर जो हाम्रो सीमा समस्याका सन्दर्भमा आजसम्म कहिल्यै पनि नेपालले विदेशीको भूमि मिचेको आजसम्म काहीँ देखिएको छैन, काहीँ त्यो आएको छैन। हामीले भन्दै आएको चाहिँ के भन्दाखेरि नेपालको भूमि बरु भारतले मिचिरहेको छ, अरू देशले मिचेको छ, सीमा चाहिँ मिच्न पाइँदैन भन्ने हाम्रो मान्यता थियो। तर सम्माननीय प्रधानमन्त्रीज्यूले आज भारतको भूमि पनि नेपालले मिचिया छ भन्ने कुरा यो खेदजनक कुरा छ। यो चाहिँ सच्याउनु पर्छ। सत्ता पक्षका मान्य सांसदहरूले पनि या प्रधानमन्त्रीज्यूले पनि यो विषयमा शब्द फुत्किएको भन्ने कुरा चाहिँ सार्वजनिकरण गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त सभामुख महोदय, मेरो संशोधन विशेष गरिकन प्रतिनिधि सभा निवालीको 112मा छ। 112मा विधेयकमाथि छलफल भइसके, विधेयक प्रस्तुत भइसके पछाडि छलफलका निम्ति र छलफल भइसके पछाडि संशोधनका निम्ति समयावधि तोकिएको छ 72 घन्टा। मैले त्यसलाई बढाउनु पर्छ भन्ने मेरो संशोधन छ। त्यो बढाउनु पर्नका कारणहरू छन्। एउटा, कानुन निर्माणमा गम्भीरता र परिपक्वता हुनुपर्दछ, त्यस कारणले पनि बढाउनुपर्छ। विधेयकहरू जटिल र दीर्घकालीन महत्त्वका हुन्छन्। सांसदहरूले विधेयकका प्रत्येक दफा, उपदफा र त्यसले समाजमा पार्ने प्रभावलाई मसिनो गरी अध्ययन गर्नुपर्दछ। साबिकको समय जुन सामान्यतया 72 घन्टा रहेको छ, अध्ययनका लागि अपर्याप्त छ। 120 घन्टाको समय उपलब्ध गराउँदा सांसदहरूले विज्ञहरू, सरोकारवालाहरू र जनतासँग समेत छलफल गरेर थप परिपक्व र त्रुटिरहित संशोधन तयार पार्न सकिन्छ। यसले हतारमा कानुन बनेपछि संशोधन गरिरहनु पर्ने झन्झट अन्त्य गर्न सकिन्छ। सभामुख महोदय, अर्को सांसदहरूको कार्यबोझ र व्यावहारिक कठिनाई पनि छ, त्यस कारणले पनि समय बढाइनुपर्छ। सांसदहरू एकैपटक धेरैवटा समिति, संसदीय गतिविधि र आफ्नो निर्वाचन क्षेत्रका काममा व्यस्त हुनुपर्दछ। छोटो समय सीमा हुँदा कतिपय महत्त्वपूर्ण विधेयकहरूमा पर्याप्त ध्यान पुग्न पाउँदैन वा संसद सचिवालयमा हतार हतार संशोधन गर्दा गर्नुपर्ने दबाब हुन्छ। त्यस कारणले 120 घन्टा वा 5 दिनको समय अवधि चाहिन्छ भन्न चाहन्छु। त्यसपछि लोकतान्त्रिक अभ्यास र सरोकारवालाहरूको आवाजसँग सम्बन्धित विषयले पनि महत्त्व राख्छ। कानुन जनताका लागि बन्ने हुनाले त्यसका जनअपेक्षा र सरोकारवालाको भावना समेटिनु पर्दछ। सामान्य छलफल सकिएपछि विधेयकमा के कस्ता कुरा सुधार गर्नुपर्ने रहेछ भनेर नागरिक समाज वा सम्बन्धित क्षेत्रका विज्ञहरूसँग राय लिन पर्याप्त समय चाहिन्छ। त्यस कारणले 120 घन्टा हाम्रो नियमावलीमा व्यवस्था गर्नुपर्छ भन्ने राख्न चाहन्छु। सभामुख महोदय, अन्तमा मसौदा समितिको प्रतिवेदनको नियम 112मा मैले राखेको संशोधनको औचित्य संसद र कानुन निर्माणको प्रक्रियालाई थप सुदृढ र परिपक्व बनाउनु हो। कुनै पनि विधेयकमाथिको सामान्य छलफल सकिएपछि संशोधन पेश गर्न जुन समय दिइन्छ त्यो समय केवल प्राविधिक औपचारिकता मात्र हुँदैन। विधेयकहरू जटिल र दीर्घकालीन राष्ट्रिय महत्त्वका हुन्छन्। संसदमा हतारमा कानुन बनाउने र पछि कार्यान्वयनमा जाँदा समस्या देखिने परिपाटीलाई रोक्न हामी सांसदहरूले विधेयकको गहिरो अध्ययन गर्न पाउनुपर्छ। यदि हामीले संशोधन दर्ता गर्ने समयलाई बढाएर 120 घन्टा कायम गऱ्यौँ भने माननीय सदस्यहरूले सम्बन्धित क्षेत्रका विज्ञ, नागरिक समाज र सरकारवालाहरूसँग पर्याप्त छलफल गरेर परिपक्व संशोधनहरू ल्याउन सक्ने छन्। यसले हाम्रो विधेयकीय भूमिकालाई अझै उत्तरदायी र लोकतान्त्रिक बनाउनेछ। तसर्थ मेरो यस व्यावहारिक संशोधनलाई स्वीकार गर्न म सम्पूर्ण माननीयहरू र मसौदा समितिका संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसका साथसाथै धारा 259 लाई हटाउनुपर्छ, यो मेरो चाहिँ सुझाव हो। यति भन्दै मेरो चाहिँ छलफलमा भाग लिनु के अरे सुन्नुभएकोमा यहाँलाई धन्यवाद छ।
माननीय सदस्यहरू, अब संशोधनकर्ता माननीय गीता गुरुङलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट। त्यसपछि माननीय सदस्य रिना उप्रेती।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदनमा प्रस्तुत भएको प्रतिनिधि सभा नियमावली 2083 को मस्यौदामा रहेका केही गम्भीर र आपत्तिजनक प्रावधानहरूतर्फ सदन र सिङ्गो देशको ध्यानाकर्षण गराउन उभिएकी छु। सभामुख महोदय, हामी अहिले संसदीय शासन प्रणालीमा छौँ, जहाँ सरकार संसदप्रति पूर्ण रूपमा उत्तरदायी र जवाफदेही हुने व्यवस्था छ। संविधानको धारा 76(10) मा प्रधानमन्त्री र मन्त्री सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् भनिएको छ, तर नियमावलीमा यस्तो व्यवस्था ल्याइएको छ जुन हाम्रो संविधानको सरकार संसदप्रति जवाफदेही र उत्तरदायी हुनुपर्ने व्यवस्थाको मर्मको बिल्कुल विपरीत छ। अहिले नियमावलीको नियम 178 को उपनियम 4 ले सरकारलाई संसदप्रति होइन, संसदलाई सरकारको लाचार छाया बनाउन खोजेको छ, जुन कुरा संसदीय शासन प्रणाली र हाम्रो संविधानको पूर्ण बर्खिलापमा छ र यसलाई कदापि स्वीकार गर्न सकिँदैन। सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 2079 मा संसदीय समितिका हरेक बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य हुनुपर्ने व्यवस्था थियो, तर अहिले त्यसलाई बदलेर मन्त्रीहरू आफ्नो अनुकूलतामा मात्र आउन सक्ने गरी सरकारमाथिको संसदीय निगरानी कमजोर बनाउन खोजिएको छ। सभामुख महोदय, म सोध्न चाहन्छु, मन्त्री आउने कि नआउने भन्ने कुराको निर्धारण कसले गर्ने? के अब मन्त्रीहरू संसदको नियन्त्रणभन्दा माथि हुन खोजेका हुन्? यदि मन्त्री नै समितिमा उपस्थित हुँदैनन् भने त्यहाँ उठेका नागरिकको प्रश्नको उत्तर कसले दिन्छ? सरकारलाई जवाफदेही कसले बनाउँछ? सरकारलाई संसदप्रति जवाफदेही बनाउने विषय शक्ति पृथकीकरणको सिद्धान्तको मूल मर्म पनि हो। तर मन्त्री समिति बैठकमा नगए पनि हुने यो व्यवस्थाले संसदीय निगरानीलाई पूर्ण रूपमा कमजोर बनाउनेछ। त्यसैले मन्त्री अनिवार्य रूपमा बैठकमा आउनै पर्ने साबिक्य व्यवस्था कायम गरियोस् भनी उक्त व्यवस्थामाथि मैले दर्ता गराएको संशोधन प्रस्ताव पारित गरियोस् भन्ने माग राख्न चाहन्छु। सभामुख महोदय, यो भन्दा पनि घातक र डरलाग्दो व्यवस्था नियम 259 मा थप गरिएको छ, जहाँ उल्लेख छ प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यो नियमावली विशेष कानुन सरह लागू हुनेछ र यो सदस्यहरूको विशेष अधिकार हुनेछ। सभामुख महोदय, नियमावली संसद सञ्चालन गर्ने एउटा कार्यविधि हो। यो देशको मूल कानुन वा फौजदारी ऐनभन्दा माथि हुनै सक्दैन। प्रचलित कानुनलाई नै मिचेर संसद र सांसदलाई विशेष कानुनको दायरामा राख्न खोज्नुको अन्तर्य के हो? के यो व्यवस्था भोलि जुनसुकै फौजदारी वा भ्रष्टाचारको मुद्दा लाग्दा पनि सांसदहरूलाई कारवाही र निलम्बनबाट जोगाउनका लागि राखिएको सुरक्षा कवच हो? विधिको शासन भएको देशमा कानुनभन्दा माथि कोही पनि हुन सक्दैन। सभामुख महोदय, सांसदहरू कानुनभन्दा माथि हुन खोज्नु लोकतन्त्र र संविधानको भावनामाथिको गम्भीर प्रहार हो। त्यसैले मन्त्रीलाई समितिमा अनिवार्य उपस्थित गराउने व्यवस्था कायमै राखियोस् र नियम 259 जस्ता संसदलाई बदनाम गराउने प्रावधानहरू हटाइयोस् भनी गम्भीर ध्यानाकर्षण गराउँदछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्यहरू, अब संशोधनकर्ता माननीय रिना उप्रेतीलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट। त्यसपछि माननीय सदस्य सुशीला ढकाल।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 257मा प्रतिनिधि सभामा महिला समन्वय समितिको गठनको व्यवस्था गरेको छ। त्यसलाई अहिले प्रतिनिधि सभा नियमावली 257लाई अहिले हटाउनका लागि हटाइएको छ। र सभामुख महोदय, महिला सांसदहरू र लैङ्गिक उत्तरदायित्वमा एकमत हुन यो समितिले मञ्च प्रदान गर्न सक्थ्यो। सकारात्मक अभ्यासको अन्त्य विगतमा संविधान सभाका बखत महिला ककसले संविधान निर्माणमा महिला मैत्री प्रावधानहरू समेट्न ऐतिहासिक भूमिका खेलेको थियो। नियमावलीबाटै यसलाई हटाउँदा महिला सांसदहरूको संस्थागत सञ्जाल निर्माण गर्ने अवसर गुमेको महसुस भएको छ। सभामुख महोदय, नेपालको राजनीतिमा महिलाको सहभागितालाई साँच्चीकै निर्णायक बनाउनुको साटो केवल सङ्ख्या पुर्याउने वा देखाउने माध्यममा सीमित गरिएको छ भन्ने बुझाइ धेरै हदसम्म यथार्थको नजिक पुगेको छ। संविधानले 33% महिला प्रतिनिधिको ग्यारेन्टी त गर्यो, तर व्यावहारिक रूपमा उनीहरूलाई दलको नेतृत्व, मन्त्रीमण्डल, महत्त्वपूर्ण निर्णय प्रक्रियामा अझै पनि दोस्रो दर्जाकै भूमिकामा खुम्च्याएको देखिन्छ। यो पृष्ठभूमिमा महिला समन्वय समिति सम्बन्धी प्रावधान हटाउनु र महिलाको कमजोर भूमिका हुनुबीच गहिरो अन्तर्सम्बन्ध छ। यसलाई हामी कार्यकरणको दुवै रूपमा हेर्न सक्छौँ। सभामुख महोदय, नियम 257 को व्यवस्था हटाइनुले महिला सांसदहरूलाई कमजोर बनाउन भूमिका खेलेको छ, किनभने दलीय घेराबन्दी तोड्ने हतियार खोसियो। नेपालका राजनीतिक दलहरू चरम पुरुष प्रधान नेतृत्व र दलीय हुइपबाट नियन्त्रित छन्। महिला सांसदहरूले आफ्नै दलभित्र महिलाका मुद्दा जोडतोडले उठाउन सक्ने अवस्था कमै हुन्छ। यो समिति हुनु भनेको उनीहरूका लागि दलको घेराभन्दा बाहिर निस्किएर सामूहिक शक्ति निर्माण गर्ने वैधानिक ठाउँ हुनु हो। त्यो ठाउँ नै खोसिएपछि उनीहरू फेरि एक्ला एक्लै कमजोर बन्न पुगे। नेतृत्वको विकास बाटो बन्द। यस्ता समितिहरूले महिला सांसदहरूलाई संसदको कमजोर कार्यविधि, कानुन निर्माण र नेतृत्व गर्ने कला सिकाउने ट्रेनिङ ग्राउन्डको रूपमा काम गर्थे। यो प्रावधान हट्दा उनीहरूलाई केवल पार्टीले भनेको ठाउँमा भोट हाल्ने र संसदमा टाउको गन्ती पुर्याउने पात्र मात्र बनाइराख्न मद्दत पुग्यो। अर्को कोणबाट हेर्दा नियमावलीबाटै यो प्रावधान हटाउनु आफैमा नेपाली राजनीतिमा रहेको पुरुष प्रधान मानसिकता र टोकनिजमको परिणाम हो। महिलाको सङ्गठित शक्तिसँग डर। राजनीतिक दलका शीर्ष नेताहरू जो प्राय धेरै सबै पुरुष छन्, महिला सांसदहरू एकजुट भएर आफ्ना निर्णयहरूमा चुनौती दिउन् भन्ने चाहँदैनन्। संविधान सभाका बेला महिला ककसले देखाएको एकता र दबावका कारण पुरुष नेताहरू धेरै ठाउँमा पछि हट्नु परेको थियो। त्यस्तै शक्तिशाली समूह फेरि बन्ला र आफ्ना नियन्त्रण गुम्ला भन्ने डरले नियमावली परिमार्जन गर्दा यो व्यवस्था सुटुक्क हटाइयो। उपेक्षाको पराकाष्ठ। अघिल्लो कार्यकालभरि यो समिति गठनै गरिएन। यदि महिला प्रतिनिधित्वलाई राजनीतिक नेतृत्वले साँचो अर्थमा सम्मान गरेको भए समिति गठन नगर्नेहरूलाई कारवाही हुन्थ्यो वा तत्काल गठन गर्न दबाब दिइन्थ्यो, तर यहाँ त गठन नै भएन। त्यसैले सभामुख महोदय, यो प्रावधान हटाइनु, महिलाको भूमिका कमजोर हुनु एक आपसका परिपूरक हुन्। यो व्यवस्था हटाइएकै कारण महिलाहरू थप कमजोर र टोकनमा सीमित हुने जोखिम बढेको पक्कै हो। जबसम्म महिला सांसदहरूलाई दलगत स्वार्थभन्दा माथि उठेर आफ्ना एजेन्डामा बहस गर्ने संस्थागत र कानुनी अधिकार जस्तै यो समन्वय समिति दिइँदैन, तबसम्म 33% को सङ्ख्या केवल कागजमा र संसदको सिटमा मात्र सीमित रहन्छ, निर्णय प्रक्रियामा होइन। त्यसैले सभामुख महोदय, यो प्रावधान फेरि पनि नियमावली 2083 मा व्यवस्था गरियोस् भनी म अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।